स्वागत छ तपाईँले कार्यक्रममा। तपाईँलाई थाहा छ नि, आजको दिनमा नेकपा पार्टी फुट्दैछ। तपाईँलाई थाहा छ, प्रचण्डजी र केपी ओलीजीको कुरा मिलेको छैन। हामी आज राजनीतिक बहस गर्न गएका छैनौँ र कुनै पनि सामाजिक बहस गर्न गएका छैनौँ। आज हामीसँग हुनुहुन्छ एकदमै प्रखर, सबैले चिन्नुभएको एकदमै मिठो स्वरको गायक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। छत्तिसेजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
एकदमै धन्यवाद सिसीजी तपाईँलाई।
भनेपछि तपाईँलाई गाउँमा पुरै छत्तिसे गायक भनेर तपाईँ फेमस हुनुहुन्छ।
हेर्नुहोस्, मेरो गाउँमा जानुहोस्, छत्तिसे गायकको घर भनेर सुन्नुहोस्, सबैले भनिदिन्छु नि। हेर्नुहोस् सिसी।
तपाईँ भनिदिनुहोस्, जनतालाई खुलस्त पारिदिनुहोस्, तपाईँले कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
गीत त सानैदेखि गाउने हो सिसीजी, होइन? मैले जस्तो गीत त नेपालमा अहिले गाउने मान्छे जन्मे छैन। मान्छे जन्मिने बेला गरेर रुँदै जन्मिन्छन्, म त्यस्ता नि जन्मे होइन। म सा गा।
तपाईँलाई के थाहा सिसीजी?
मलाई सबै कुरा थाहा छ, म हरेक कुरामा ज्ञान राख्छु। तपाईँले अरू कुन कुन गीत गाउनुभएको छ भनिदिनुहोस् खुलस्त रूपमा।
मैले गाउने मात्र होइन ऋषिजी, बजाएँ पनि मैले। गोर्खालामा कति बजाएँ कति बजाएँ ऋषि, हेर्नुहोस् गीत गाएर फेरि मादल बजाएको अरू त होइन।
छ नि, मलाई प्रष्ट रूपमा थाहा छ।
मैले जस्तो गीत त नेपालमा अहिले गाउने मान्छे जन्मे छैनन्, जन्मे छैनन् सिसीजी। तपाईँले फेरि गफिरहेको होला।
छ नि, तपाईँ जस्तो मिठो स्वरको धनी मान्छे अहिलेसम्म नेपालमा छैन, त्यही भन्न खोज्नुभएको हो। अर्को एउटा गीत गाइदिनुहोस्।
नारायण गोपालको गाना गाइदिउँ, नारायण गोपाल गाना। तपाईँ भन्नुहोस् सिसीजी, म हाई नोटमा गाउँ कि लो नोटमा गाउँ?
तपाईँ गाइदिनुहोस्, तपाईँलाई जुन मनपर्छ गाइदिनुहोस् प्रष्ट रूपमा।
एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। चुरोट गाइदिउँ, चुरोट।
तपाईँ गाइदिनुहोस्, प्रष्ट रूपमा गाइदिनुहोस्।
ए क्लासिक है, चुरोटको क्लासिक भर्जन। पनि चुरोट, दिउँसो पनि चुरोट, राति पनि चुरोट।
तपाईँ आज खुलस्त रूपमा एउटा जाँदा जाँदा एउटा गीत गाइदिनुहोस्। हामी कार्यक्रमको अन्त्य अन्तिममा छौँ। जानुभन्दा अगाडि हाम्रो छत्तिसीजीले अर्को एउटा गीत गाइदिनुहुन्छ।
त्यसपछि म त्यो जाँदा जाँदै अहिलेको त्यो लेटेस्ट गीत छ नि, यहाँ थुम्मा भन्ने गीत गाइदिन्छु नि सिसी। है त ल, म दर्शकहरूको लागि र हाम्रो सिसीको लागि स्पेसल। मेरो यसको छम्मा, मेरो यसको छम्मा, मेरो यसको छम्मा। धन्यवाद ऋषि। दर्शकहरूलाई म भोइस अफ नेपाल सिजन 3मा जाँदैछु। म टप 8मा चाहिँ स्योर हो। टप 10 पछि चाहिँ तपाईँहरूले भोट गर्न फ्याट्टै टप 1मा पठाउनुपर्छ है त। धन्यवाद।
हुन्छ, तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै स्वागत धन्यवाद छ। दर्शकबिन, हेर्दै गर्नुहोला हाम्रो कार्यक्रम, हामी फेरि पनि आउनेछौँ। अहिलेको लागि भने हामीलाई बिदा दिनुहोस्। धन्यवाद।